अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं पुरुषं नमामि। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरि अभाललोचन शम्भो भगवान् वादरायण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभो जय जय माखन चोर। राधा रमण भगवान की, सच्चिदानंद भगवान की। आउनु सज्जनहरू, एउटा मधुर नेपाली भजनबाट कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। भावले सके गाउनुहुनेछ, नसके पनि प्रेमपूर्वक भगवानको स्मरण गर्दै भजनमा सहभागी हुनुहुनेछ। कथा नि सुरु हुनेछ हाम्रो। राधा कृष्ण प्रभु तिमी, राधा कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? राधा कृष्ण प्रभु तिमी, राधा कृष्ण प्रभु तिमी आज कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ? छिटो आऊ दर्शन देऊ ढिलो नगरना, छिटो आऊ दर्शन देऊ ढिलो नगरना, माया जालको संसारमा अलमल नपारना, माया जालको संसारमा अलमल नपारना। वृन्दावनमा लीला गर्ने, वृन्दावनमा लीला गर्ने कृष्ण कहाँ छौ? मधुबनमा छौ कि आज वृन्दावनमा छौ?
मधुवनमा छौ कि आज वृन्दावनमा
छौ?
मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज
वृन्दावनमा छौ?
चारैतिर प्रभु कृष्ण जता हेर्यो उतै, चारैतिर प्रभु कृष्ण
जता हेर्यो उतै,
लौ न प्रभु दर्शन देऊ कृपा गरी छिटै, लौ न प्रभु दर्शन देऊ कृपा गरी बाँसुरीको तान छेड्ने, बाँसुरीको तान छेड्ने कृष्ण कहाँ छौ?
छिटै।
मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा
छौ?
मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा
छौ कि आज वृन्दावनमा छौ?
तिम्रै नाम जप भनी वेद पुराण भन्छन्, तिम्रै नाम जप भनी वेद पुराण
भन्छन्,
देवी देव सबै मिली तिम्रै गुण गाउँछन्, देवी देव सबै मिली तिम्रै गुण गाउँछन्। सबका स्वामी अन्तर्यामी, सबका स्वामी अन्तर्यामी कृष्ण कहाँ छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा
छौ?
मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा राधा कृष्ण प्रभु तिमी, राधा कृष्ण प्रभु तिमी आज कहाँ छौ?
छौ?
मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? मधुवनमा छौ कि आज वृन्दावनमा छौ? राधा कृष्ण भगवान की, सच्चिदानंद भगवान की, लक्ष्मी नारायण भगवान की, सद्गुरुदेव भगवान की, सत्य सनातन धर्म की।
की, कृष्णचंद्र भगवान की,
राधा रमण भगवान की।
कृष्णचंद्र भगवान की,
क्या भरोसा है इस जिंदगी का, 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 क्या भरोसा है इस जिंदगी का।
कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की,
साथ देती नहीं है किसी का, साथ देती नहीं है किसी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का।
कृष्णचंद्र भगवान की, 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 कृष्णचंद्र भगवान की,
सांस रुक जाएगी चलते चलते, सांस रुक जाएगी चलते चलते, समा बुझ जाएगी जलते जलते, समा बुझ जाएगी जलते जलते, दम निकल जाएगा,
कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की,
दम निकल जाएगा रोशनी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा।
कृष्णचंद्र भगवान की, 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 कृष्णचंद्र भगवान की,
ये दुनिया हकीकत पुरानी, ये दुनिया हकीकत पुरानी पुरानी, चलते रुकना है इसकी रवानी, चलते रुकना है इसकी रवानी, फर्ज पूरा करो,
कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की,
फर्ज पूरा करो, फर्ज पूरा करो, फर्ज पूरा करो बंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है।
कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की, कृष्णचंद्र भगवान की,
हम रहे ना मोहब्बत रहेगी, हम रहे ना मोहब्बत रहेगी, दास्तां अपनी दुनिया कहेगी, दास्तां अपनी दुनिया कहेगी, नाम रह जाएगा, नाम रह जाएगा आदमी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का। साथ देती नहीं है किसी का, साथ देती नहीं है किसी का, क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी
का,
क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी
का,
क्या भरोसा है इस जिंदगी का, क्या भरोसा है इस जिंदगी का। राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की, सद्गुरुदेव भगवान की, प्राणी मात्र की, जीव मात्र की जय।
जय। जय। जय। जय।
जय श्री राधे श्याम। हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विद्युत विनिंदित पीताम्रधारी निखिल हेय प्रत्यनीक सौशल्य वात्सल्यादि गुणका खानी भगवान बालकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति भागवतको सप्ताहव्यापी कार्यक्रम आज हामीहरू छैठौं दिनको सायंकालीन सभामा उपस्थित भइसकेका छौँ। कार्यक्रम निरन्तर चलिरहेको छ। यो धुवालाई बाहिर निकाल्दिनु।
की, कृष्णचन्द्र भगवान।
निरन्तर चलिरहेको छ हाम्रो कार्यक्रम। और समस्त समुपस्थित हुनुभएका श्रोता सज्जन भक्तवृन्दहरू, भागवतहरू, आदरणीय गुरुवर्ग, त्यस्तै गरेर हाम्रा गणेश गुरुज्यू, उपवाचक गुरुज्यू, कलाकार बन्धुहरू, यज्ञाचार्य गुरुज्यू, सहयोगी महानुभावहरू, कर्ता परिवार, माण्डव्य गोत्रका समस्त पूर्वजहरू जो यस परिवारलाई आशीर्वाद दिनका निमित्त उपस्थित हुनुहुन्छ, यहाँहरू सबैभित्र रहनुहुने सर्वान्तर्यामी श्रीहरिका सुकोमल श्री चरणारविन्दमा बारम्बार नमन गर्छौँ। आउनु सज्जनहरू, महात्म्यलाई हामीहरू सुन्दैछौँ, त्यसैमा हामी लाग्छौँ। दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थं हि कलौ धर्मो यमीरितः। भागवत किन सुन्दै हुनुहुन्छ? भगवान स्वयं भन्दै हुनुहुन्छ र उद्धवजीले पनि भगवानलाई यो अनुरोध गर्नुभएको छ। भागवत घोषणा गर्दै हुनुहुन्छ। मनुष्यका जीवनमा एउटा कुरा हजुरहरूलाई भन्दैछु, सुन्नु, ध्यान दिनु ल। हामी सधैँ भगवानलाई प्रार्थना गर्छौँ। मैले दिउँसो हजुरहरूलाई एउटा विचित्रको कुरा भनेको छु के भगवानको भक्ति गरेर हाम्रा दिन दशाहरू कम हुन्छन्, भक्तहरूलाई दुःख पर्छ कि पर्दैन जीवनमा? त मैले हजुरहरूलाई भने आफ्नो भोग त मान्छेले भोग्नुपर्छ, जतिसुकै भक्त किन नहोस् त्यो भोग्नुपर्छ। फेरि पनि भगवानका भक्तहरूले के प्रार्थना गर्छन्? जस्तो उत्तराले भगवानलाई स्तुति गर्दा के भन्नुभएको छ? उत्तरा भन्नुहुन्छ, पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। के भन्नुभयो उत्तराले? भन्नुभयो भगवान मेरो रक्षा गर्नुहोस्। त यो रक्षा गर्ने कुरा भक्तले धेरै ठाउँमा भनेका छन् है।
हनुमान चालिसा पढ्दाखेरि भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे, भूत प्रेतबाट बचाउनुहुन्छ हनुमानजी, त्यहाँ पनि भन्ने गरिन्छ। शङ्करजीको स्तुति गर्दाखेरि शङ्करजी अब कल्याण दिनेवाला देवता हुनुहुन्छ, तो शङ्करजीले कल्याण दिनुहुन्छ भनेर भनिन्छ, रक्षा गर्नुहुन्छ भनेर भनिन्छ, रक्षक हुनुहुन्छ। भगवान विष्णु त यसै पनि रक्षक हुनुहुन्छ, जगतका पालक हुनुहुन्छ भनेर भन्ने गरिन्छ। तो अब गणेशजीको प्रार्थना गर्दा रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक प्रार्थना गरिन्छ गणेशजीका बारेमा। तो यो हर समय हर वखत भगवानलाई रक्षा गर्नुहोस् किन भनिन्छ? और भागवतमा त यहाँ के भनियो सुन्नु ध्यान दिएर। दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मोयमीरितः। कलियुगमा भागवतले दुःख दरिद्रता दुर्भाग्य पाप सबै नाश गर्छ और यसले हामीलाई यो दुष्चक्रबाट बचाउँछ, रक्षा गर्छ भनिएको छ। अचम्म लाग्दो कुरा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, एकदम अन्त मन नलगाउनुहोस्। कुरा के भने यदि भगवानले सबै भागभोग हामीलाई भोगाउनु नै हुन्छ, हैन, त्यो भोगाउनु नै हुन्छ भने फेरि भगवानले रक्षा गर्नुहोस् किन भनिन्छ? रक्षा हो कस्तो हुन्छ भगवानको? के हो रक्षा गर्नु भनेको? के यो रक्षा गर्नको लागि भगवान? कैयौँ भक्तहरूको मैले परिवारमा देखेको छु कस्ता कस्ता विपत्ति, अकाल मृत्यु जोडिएर आउँछ। के त्यो भगवानले रक्षा नगर्नु भएको हो? होइन। भगवान कस्तो रक्षालाई हामीले भगवानबाट अपेक्षा गर्ने रक्षा के हो? कहाँबाट बचाउनुहोस् भगवानले हामीलाई? और भगवानले बचाउनु पनि हुन्छ। हेर्नु, जब कुनै कार्यालयमा गइन्छ, सानोतिनो सिफारिस जब बनाउनु पर्ने हुन्छ नि, त्यतिखेर सिधै ठुलो हाकिममा त्यो कागज पुग्दैन, सानोतिनो अधिकृत इत्यादिले नै हस्ताक्षर गरेर चलिरहेको हुन्छ सबै काम। तर जब विशेष कागजात, विशेष झगडाको सुनवाई गर्नुपर्ने हुन्छ, त्यतिखेर सिधै मुद्दा माथि पुग्छ। भगवानका पनि संसारका व्यवहार, भाग्य, धन सम्पत्ति, सम्पदाका बारेमा कुरा गर्नुपर्दा यथार्थमा हामीलाई त्यो कुरा ठुलो लाग्छ, हैन? भगवानले यति नगरिदिने भन्दा अहिले बजारमा तपाईँले यो कुरा गरेर गर्नुभयो कि भगवानको भक्ति गरेर धन सम्पत्ति बढ्नेवाला होइन, यो भन्नुभयो भने त्यसो भए किन गर्नु परेछ त त्यसको भक्ति भनेर मान्छेले भनिहाल्छ। किनभने मान्छेलाई त व्यापार गर्नु छ, एकाद से दो एकाद से लो। भगवानलाई मैले त्यत्रो भक्ति गरेँ, अगरबत्ती सुँगाएको छु, लड्डु चढाएको छु, के के गरेको छु, अनि भगवानले चाहिँ हामीलाई कुन नगरिदिने, किन मान्नु पर्यो त त्यसलाई भनिहाल्छन् मान्छेले। तर यथार्थमा भगवानलाई मानेको त्यो कारणले हुँदै होइन। भगवानलाई किन मानेको? रक्षा गर्नुहोस् किन भनिन्छ? भगवान कहाँबाट रक्षा गर्नुहुन्छ? गीताचार्य भगवान के भन्नुहुन्छ? तेषाम अहं समुद्धर्ता मृत्यु संसार सागरा भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्। भगवान भन्नुहुन्छ तेषाम अहं समुद्धर्ता, म त्यसको उद्धारकर्ता हुँ, रक्षक हुँ। कहाँबाट? यो मृत्युरूपी सागर जन्जाल जो छ यसबाट रक्षा गर्नेवाला म नै हुँ भनेर भगवान भन्नुभएको छ। अनि त्यति मात्र होइन, भगवान के भन्नुहुन्छ? अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भगवान भन्नुहुन्छ जो मेरो शरणमा परेको शरणागत छ, मेरो बारेमा चिन्तन गर्छ, अनन्यास चिन्तयन्तो माम, अनन्य चिन्तन। अनन्य चिन्तन भनेको हेर्नु, भगवानमा विश्वास के का लागि हुनुपर्छ? म तपाईँहरूलाई एकदम गहिरो कुरा भन्छु, सुन्नु यो कुरा एकदम। तपाईँहरूले मनमा कति सम्झिनुहुन्छ यो कुरालाई, जति सम्झिनुहुन्छ त्यति काम लाग्छ, एकदम काम लाग्ने कुरा सम्झिरहनु। भगवानलाई सम्झेको किन, किन तपाईँले भगवानलाई सम्झिरहनु भएको छ? त यहाँ भगवान भन्नुहुन्छ कि अनन्यास चिन्तयन्तो माम, अन्यको चिन्तन यसले गर्देला त्यसले गर्देला, यो चिन्तनबाट उठेर जो मेरो भर पर्यो त्यसलाई भनिन्छ अनन्य चिन्तन। अन्यको चिन्तन नहुनु अनन्य चिन्तन हो। कृष्ण चिन्तन नै अनन्य चिन्तन हो, राम चिन्तन नै अनन्य चिन्तन हो, नारायण चिन्तन अनन्य चिन्तन हो। यदि तपाईँको निष्ठा शिवजीमा छ, शिव चिन्तन अनन्य चिन्तन हो। भन्नाले भूत प्रेत समाज घर परिवार यसले त्यसले उसले गर्देला त्यसले गर्देला, कसले श्राद्ध गर्देला मृत्यु पछाडि, कसले क्रिया गर्देला, यो अन्यको चिन्तन छोड्नुहोस्।
कृष्ण चिन्तन, कृष्णको भर पर्नेवाला व्यक्तिको रक्षा कृष्ण गर्नुहुन्छ। कसरी? भाग्य नभोगाई होइन, भाग्य भोगाउने, दुःख दिने सबै दिएर। अनि रक्षा कसरी भयो त? भगवान रक्षा कहाँबाट गर्नुहुन्छ? मृत्यु संसार सागरा, सागरमा डुब्नेवाला। सिफारिस कहाँ चल्छ भगवानको? सुन्नु, भगवानले कहाँ सिफारिस लाउनुहुन्छ? यसलाई यसको जे जे भाग भोग भए पनि यसको कल्याण गरिदेऊ। कहाँ सिफारिस लाग्छ भगवानको भन्दा पापी छ, अधम छ, जस्तो हामी, म मेरो कुरा यदि मैले भन्ने हो भने मलाई कसैले सोधोस् तपाईँ धर्मात्मा हो नि, म भन्छु शानले हो नि, म भागवतको कथा गर्छु, म भगवानको सेवा गर्छु, धर्मात्मा हुँ, यो मेरो दृष्टि हो। तर यदि मेरो पापको लेखाजोखा हेर्ने हो भने मैले कतिको चित्त दुखाउँछु, मैले कतिसँग के के नराम्रो कुरा गरेको छु, बोलेको छु, मेरो लेनदेनको व्यवहार के छ, मलाई देखेर रिसाउने मान्छे पनि होलान्, हुन्छ नि, अवगुणको खानी हो यो शरीर। और यस्तो अवस्थामा पाप कति बन्यो भाइ? हिँड्दा हिँड्दा साधकको कस्तो सूक्ष्मता छ हेर्नु। साधकले यो मैले उदाहरणका लागि गहिरो कुरा गरिरहेको छु ल, ध्यान दिनु। यहाँ आएर लामखुट्टेले टोक्दाखेरि पनि यसरी मार्नु पनि हुँदैन। अब त्यो त एकदम सामान्य कुरा। टोकेर उडिसकेको लामखुट्टेलाई पनि लखटी लखटी मार्छौँ हामी त। त्यो अहिले हिजो आज मच्छर पड्काउने ब्याट पाइन्छ, लखटी लखटी हो नि त। तैँले मलाई टोकेर जाने, तेरो रगत खाने पख्लास। मान्छेले पाएदेखि त रगत उल्टै त्यो लामखुट्टेको पनि चुसिदिन्थ्यो, सक्दैन। अनि अब यो पाप हो कि होइन त? हामी पाप गर्दैनौँ भनेर भनेर के गर्ने त? पापै हो, किनभने जीव हिंसा पाप हो। अब भन्नु, पापको लेखाजोखा हुन्छ हामीसँग? कर्ताज्यू भन्नु त, पापको लेखाजोखा हुन्छ? अनि धर्म गर्ने लेखाजोखा हामी राख्छौँ, पापको लेखाजोखा छैन। तो यो संसारमा यदि आफ्नो पुरुषार्थले म पाप नगरी मुक्त हुन्छु भन्ने हो भने त सक्दै सक्दैनौँ, पाप त कति कति। यस्तो अवस्थामा जो भगवानको शरणागत छ, शरणागत भक्तलाई यो जीवनमा भोगाउनु पर्ने कुरालाई भोगाएर अर्को जीवन नदिने गरी आफ्नो बनाएर राख्न सक्ने यो सिफारिस भगवानको चल्छ। बाँकी यहाँ भोग्ने कुरालाई त भगवान पनि भाइ अब ल्याएको चिज तैँले नभोगेर फेरि यो कहाँ जान्छ भोग्ने कुरा, त्यही भएर भोगिदे भनेर भोगाउनुहुन्छ भगवान पनि। त्यही भएर दुःखलाई नाश गर्नुहुन्छ। दुःख के हो? दुःख भनेको यहाँ भागवतको दुःख भनेको आवागमनको चक्र हो। दरिद्रता के हो? भगवानको नामदेखि रहित हुनु दरिद्रता हो भागवतमा। यद्यपि धनलाई पनि यसले संसारको धनलाई पनि दिन्छ, नदिने भनेको होइन, तर राम नामको धन दिन्छ, त्यो दरिद्रतालाई हरण गर्छ। दुर्भाग्य के हो? होइन, भाग्य नहुनु भनेको के हो? भाग्य नहुनु भनेको नामदेखि रहित हुनु, भगवानको भक्तिदेखि रहित हुनु साँच्चै दुर्भाग्य हो नि। किनभने त्यो अभागी यो मनुष्य शरीर पाएर पनि नामसँग जोडिन पाएन, त्यसले कुन जन्ममा पाउला? दुर्भाग्य। पाप प्रक्षालन आएछ, पाप परमात्मादेखि विमुख भएको अवस्था हो पाप। त यो पापलाई पनि सर्लक्कै धर्मतिर मोडाउने काम कसले गर्यो? यो काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरित। कलियुगमा भागवतले यो सबै कुरा दिन्छ हजुर। त्यही भएर भगवानले रक्षा कसरी गर्नुहुन्छ? भगवानले तपाईलाई आवागमनको चक्र छुटाएर आफ्ना चरण सन्निधि दिएर, आफ्नो समीपमा राखेर, आफ्नो स्नेह प्रदान गरेर भगवानले तपाईलाई रक्षा गर्नुहुन्छ। र अर्को कुरा बुझ्नु, जीवनमा गुरु हुनुको औचित्य के हो? यो पनि एकदम गहिरो कुरा सुन्नुहोस्। गुरु के का लागि? गुरु केवल मन्त्रका लागि मात्रै होइन, गुरु तिलकका लागि मात्रै होइन, गुरु केवल यसो मेरो आचार्य हुनुहुन्छ साष्टाङ्ग गर्नका लागि मात्रै होइन। गुरु के का लागि? साँच्चै भन्ने हो भने जो व्यक्तिको जीवनमा गुरु हुनुहुन्छ अरू गुरु भएको व्यक्ति जो गुरुको आश्रित छ धर्मका लागि, अरू व्यवहारका लागि परेन, धर्मका लागि मेरो उद्धारक मेरो गुरु हुनुहुन्छ, यो निष्ठा छ नि गुरुजी, त्यो व्यक्तिले गल्ती नै गरे पनि भगवानले उसका अवगुणलाई गुरुको सिफारिसको कारणले नहेरिकन कल्याण गर्नुहुन्छ। अर्थात् गुरु कल्याणका लागि जरुरी हुनुहुन्छ। त्यही भएर मैले हजुरलाई भने नि, गुरु किन चाहियो? कल्याणका लागि, भगवानको हुनको लागि चाहिएको गुरु।
गुरु मार्ग निर्देशन, अरे गुरुले योग्य मार्ग दिनुहुन्छ, गुरुले मन्त्र दिनुहुन्छ, गुरुले शिष्टाचार दिनुहुन्छ, और जो केही लाभ हानिका कुरा छन्, जो केही कमी छ शिष्यमा, त्यसको अभिभारा पनि गुरुले नै उठाएर कल्याण गर्नुहुन्छ। त्यही हुनाले त गुरुले यदि शिष्यलाई मन्त्र दिनुभयो और शिष्यले त्यो मन्त्रको जप गरेन भने गुरुलाई पनि भार लाग्छ। त्यही भएर शिष्य हत्तपत्त गुरुले बनाउनुहुन्न नि, बनाउनु हुँदैन, शिष्यको परीक्षा गर्नुपर्छ। हाम्रो आचार्यले के जब यो भागवत कथा गर्ने अवस्था थिएन त्यतिखेर, म पाठ गर्ने गुरुजीसँग, हाम्रो जो आचार्य हुनुहुन्छ अहिले पनि उहाँ यहाँ मोरङमा बस्नुहुन्छ, आचार्यलाई आग्रह गरे यसले 62 सालमै, त्यतिखेर भागवत गर्दैन थियो, कथा गर्दैन थियो, पाठ भर्खर भर्खर गर्ने अभ्यास चल्दै थियो। त्यतिखेर आचार्यले गएर हाम्रो, म आफ्नो गुरुजीको साथमा गएको थिएँ, अनि के कुरा भयो भने म पनि भगवानको शरणागत हुन चाहन्छु, मन्त्र दीक्षा लिन चाहन्छु भनेर गुरुजीलाई आग्रह गरेको। गुरुजीले भन्नुभयो, भाइ पर्ख, अलिकति समय पर्ख, अलि निष्ठा बढाऊ, भगवानको हुनुपर्छ भन्ने निष्ठा अझै प्रगाढ बनाऊ, जुन दिन भगवानले चाहनुहुन्छ त्यो दिन हुन्छ। यसो भन्दा भन्दै गुरुजी झन्डै झन्डै 6-7 वर्ष बिताइदिनु भयो, 6 वर्ष लगभग। 62 सालमा भनेको 67 सालमा पुगेपछि बल्ल आचार्यको कृपा भएको हो। 62 सालको कुरा 67मा गएर पुरा भयो। त्यो भगवानको इच्छा, गुरुको कृपा, गुरुले त्यही भएर तौलिनुहुन्छ शिष्यले साँच्चै इच्छा राख्छ कि राख्दैन। अरे अरूको केही कुरा, रामानुज स्वामीजीको चरित्रमा आउँछ। रामानुज स्वामीजी जब आफ्ना आचार्यका मन्त्र दीक्षा लिनको लागि भनेर जानुभयो, कयौँ पटक आचार्यले तिम्रो योग्यता बनेकै छैन भगवानको शरणागत हुने, जाऊ भनेर फिर्ता गरिदिनु भयो, कयौँ पटक। त्यही हुनाले हतपता भगवानको कृपा, गुरुको कृपा भइहाल्छ यो जरुरी छैन। तर यदि हुन्छ भने, अनुकूल हुन्छ भने मन्त्र जीवनमा त्यही भएर अनिवार्य छ। मन्त्र अनिवार्य छ, भगवानको सेवा गुरुको आज्ञाद्वारा गरिने सेवा अनिवार्य छ, नामनिष्ठा अनिवार्य छ। नभएदेखि तपाईँको यज्ञ, तपाईँका कर्म निष्फल हुन्छन् है, याद गरिरहनु यो कुरालाई। त्यही भएर त हजुरलाई मन्त्र अभाव हुन्छ। यदि मन्त्र लिनुभएको छ भने छ, छैन भने पनि द्वादशाक्षरी मन्त्र किन दिएँ मैले सुरुमा, याद छ नि? बिचमा मैले द्वादशाक्षरी मन्त्र सुरुमा हजुरलाई दिएँ, किन? यो मन्त्र बिना यज्ञ निष्फल हुन्छ, यज्ञको दीक्षा हुनुपर्छ। त्यही भएर अरू यज्ञको दीक्षा लिएर कार्य सुरु भएको हो, मन्त्र दीक्षा लिएर कार्यको सुरु भएको हो। बिना मन्त्र तपाईँका धार्मिक कृत्य निष्फल हुन्छन्। त त्यही भएर कलौ धर्मो यमीरित भागवतले हामीहरूलाई सिकाइरहनु भएको छ। अब यसरी कथा भइरहेको छ, त्यही बेलामा सुतजीले के भन्नुभयो? भक्ति ज्ञान र वैराग्य अचानक जागेर त्यो कथा भइरहेको स्थलमा प्रकट हुनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। नाथेति नामानि मुहुर्वदन्ति। भक्ति ज्ञान र वैराग्य जागे, ताता थैया केमा? श्रीकृष्ण गोविन्द हरे मुरारे। यो नाचेर आउनुभयो। भक्ति ज्ञान र वैराग्य तपाईँलाई थाहा छ, तपाईँहरू भाग्यशाली के अर्थमा पनि हो, यो भाग्य मान्नु। तपाईँहरू कीर्तन गाउनुहुन्छ हवनमा, हवनमा जो कीर्तन गाइरहनु भएको छ नि, यो मौका हो। किन? त्यहाँ विशुद्ध नाम गाउनुहुन्छ तपाईँहरूले। श्रीकृष्ण गोविन्द हरे मुरारे, हरे राम, श्री राधे जय राधे, अनि श्री हरि शरणम नारायण, कीर्तन मात्रै गाउनुहुन्छ। और कीर्तन नाम सङ्कीर्तन जिन्दगीको ठुलो उपलब्धि हो। हेर्नुहोस् त, त्यही भएर जहाँ कीर्तन हुन्छ त्यहाँ भक्ति पल्लवित हुन्छन्। हामीलाई अघि पछि कीर्तन गाउनु पर्दा झर्को झर्को लाग्थ्यो होला, हवनमा गाउँदाखेरि कस्तो छुट्टै आनन्दको अनुभव हुन्छ। कथामा पनि हरेक दिन हजुरले याद गर्नुभएको छ, म हरेक दिन कथा सुरु गर्दाखेरि जहिले नाम सङ्कीर्तनबाट सुरु गरिरहेको छु दिउँसोको कथा। किन? नामको महिमा छ और नाम नै सम्पत्ति हो। कीर्तन वास्तविक नाम सङ्कीर्तन नै हो खास। त त्यही भएर भक्ति पल्लवित हुनुभयो। कहाँ बसौँ? भक्तिलाई भन्नु सबैको हृदयमा बस्छ। किन? सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदि येषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि येषां भक्तिसूत्रोपनद्धः। सकल भुवन मध्ये, ध्यान दिएर सुन्नु, गफ नगर्नु। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या। जो निर्धन भएर पनि धनवान हुन चाहन्छ त्यसको हृदयमा कृष्ण भक्ति हुनुपर्छ। किन? सुदामाजीको कथा भोलि सुन्छौँ, गरिबी थियो तर सन्तुष्टि थियो। अरूको पनि कथा, भक्तहरूका चरित्र हेर्नुहोस्, गरिबी होस् तर सन्तुष्टि छ भने उहाँहरूलाई त्यस्तो अरू केही कुराले उहाँहरूलाई फरक परेको हुँदैन। त्यो निर्धनास्तेपि धन्य। धनवान भएर पनि सन्तुष्टि छैन, चित्त बुझाइ छैन, त्यसलाई कहाँ सुख छ र? छैन नि। तो हरिरपि निज लोकम सर्वथा तो विहाय प्रविशति हृदय तेषाम। हृदयमा हरि बस्नुहुन्छ नि हजुर, और जहाँ हरि बस्नुभयो त्यहाँ अरू के चिज चाहियो र? भागवतले सबैको कल्याण गर्छ भन्नुभयो। कसको कल्याण गर्छ? सनकादि ऋषिहरू भन्नुहुन्छ, ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कसो कल्याण गर्छ रे भागवतले? ए मानवा पापकृतस्तु सर्वदा। एउटा कुरा थाहा छ, हामी कहिलेकाहीँ एकादशीको, अब जस्तो आज एकादशीको व्रत भयो होइन, एकादशीको व्रत महात्म्यमा के भनिन्छ? एकादशीको व्रत गरेर त यज्ञको फल पाइन्छ, ठुला ठुला पाप पनि नाश हुन्छ भनिन्छ नि होइन। त अनि यसो के छुट हो यो पाप गर्ने? सोच्नु त, 14 दिन पाप गर्ने गर्ने गर्ने, एकादशीको दिन व्रत छुट, 14 दिनको पाप नाश भयो। अब फेरि के गर्ने? अब फेरि 14 दिन पाप गर्ने, पाप गर्ने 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 गर्ने, अर्कालाई नराम्रो नि भन्ने, जे पनि खाने, जहाँ पनि जाने, रिसाउने, पिट्ने, कराउने, चोर्ने। अनि एकादशीको दिन आज एकादशी हो, अब नगर्ने आज भने सक्यो पाप? सकिँदैन। पाप कसको सकिन्छ? व्रतले, सप्ताहले, यज्ञले पाप कसको हरण गर्छ? जो संकल्प गर्छ आइन्दाबाट म गर्दिन, तर अब म के प्रायश्चित्त गरौँ, त्यसका लागि व्रत, उपवास, यज्ञ, सप्ताह, कथा, प्रवचन, पाठ, जप सबै त्यसका लागि गरिरहनेलाई कहाँ हुन्छ र? आज एउटा ठाउँमा फोहोर फ्याँकियो, त्यो फोहोर भएको ठाउँ 10 दिन पछाडि तपाईँले सफा गर्नुभयो, अनि के भन्नुभयो, अब यो ठाउँ सफा भयो, अब भोलिपल्ट के? भोलिपल्ट पनि त्यही ठाउँमा फोहोर फाल्नुभयो भने अब अर्को 10 दिन पछाडि सफा गर्दा के त्यो ठाउँ अचानक सफा हुन्छ? हुँदैन। झन पाप थपिएर जान्छ, झन मैलो थपिएको हुन्छ। त्यो पाप गरे, दुराचारी भए, मार्गभ्रष्ट भए, क्रोधको अग्निले जले, कुटिल छन्, कामनाले थिचे, यस्तालाई भागवत सप्ताहले कल्याण गर्दछ। गोविन्द भगवान की। सत्यदेखि हीन भए, मातापिताका कुरालाई बिगारे, कुल धर्मलाई बिगारे, आश्रम धर्मलाई बिगारे, दम्भी भए, मत्सरता भयो, हिंसक भए, सप्ताह यज्ञेन कलौ पुनन्ति ते पञ्चोग्र पापाश्चलछद्मत्कारिणः क्रूरा पिशाचा इव निर्दयाश्च ये। उग्र पापी भए अनि छल गर्नेवाला भए, क्रूर भए, कति कुरा छ, कति सूक्ष्म कुरा। पिशाच भए, मृत्यु भएर। एउटा कथाको म तपाईँहरूलाई उदाहरण भन्छु कि गोविन्द भगवान की। एउटा कथाको उदाहरण भन्छु ल। यहाँ सर्लाहीमा मैले कार्यक्रम गरेँ कि एउटा राजघाट सर्लाहीमा, कसैले एकजनाले के भन्नुभयो भने, यो एकदम सत्य कुरा, म आँखा देखेको कुरा भन्दैछु ल। एकजना कसैले अब पारिवारिक केही कुरा, धेरै उमेर भएको मान्छे पनि होइन, लगभग 15-16 वर्षको मान्छेले अब त्यो आफै आत्महत्या गर्नुभएछ होइन, पासो लगाएर आफ्नो आत्महत्या गर्नुभयो। अब समय कस्तो भने उहाँको त्यो अन्त्येष्टि कर्महरू अब यताउति विवाह नभएकी कन्याको त त्यस्तै नै हुन्छ नि त, सविधि सबै हुँदैन किनभने कर्म चलेको हुँदैन, त त्यसरी अन्त्येष्टि इत्यादि भयो। तर अन्त्येष्टि कर्म भएको केही समय पछाडि त्यो घरमा एउटा कोलाहलको वातावरण सुरु। त्यो घरको कान्छी फुपू जो थिइन् उनलाई हर समय हरेक 2-3 दिनमा काम्ने, गाह्रो हुने, के हुने के हुने त्यस्तो भइरह्यो कि।
एकदम गाह्रो भइरह्यो। अनि अन्तिममा उहाँहरूले कसैलाई सायद धामीहरू कसैलाई अब राम्रो धामी पाउन त मुस्किल छ, हिजो आज धामीहरू पनि जे पाए त्यही भनिदिन्छन्, तर राम्रो धामीका कहीँ पुग्नुभयो होला उहाँहरू। अनि कुरा हुँदाखेरि के गर्दाखेरि ठिक हुन्छ त भन्दा, अनि ती नानीले शरीरमा बकेकी अरे बोल्दछन् नि त। अब त्यो प्रेतले के भनौँ भनेदेखि मेरो एकदमै मलाई गाह्रो छ, मैले जाने बाटो पनि पाएको छुइनँ, मैले एकदम दुःखमा छु, मेरो लागि भागवत गरिदिनुहोस् भनेर भन्नुभयो। अब कसले गरिदिनुहुन्छ यस्तो विधि पुर्याएर भन्ने कुरा भएछ। अनि त्यहाँ स्थानीय दाईहरूसँग मेरो परिचय थियो, गुरु यस्तो यस्तो छ गर्न सकिन्छ त भन्ने कुरा भयो। अरू हामीले ल गरौँ न त भनेर भन्ने कुरा भयो। पाठ गर्ने गुरुजी यहाँ नै हुनुहुन्छ, मैले नै कथा गरेको हो, हाम्रो कलाकारहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले देख्नुभएको कुरा यो 3 वर्ष भयो है। त्यो 7 दिनसम्म हरेक 2 दिन 3 दिनमा गाह्रो हुने उनलाई, त्यो 7 दिन केही भएन है, राम्रैसँग कार्यक्रम भयो। अब उहाँ गुरुजीहरूलाई पनि मैले आग्रह गरेँ, गुरुजी यस्तो यस्तो छ अरे, अब प्रेतको उद्धारको कुरा छ, सचेत भएर गर्नुपर्छ है, मैले आग्रह गरेँ। मैले आग्रह नगरे पनि गुरुजी राम्रो नै गर्नुहुन्छ सबैजनाले। तब जब कार्यक्रम सकियो, सातौँ दिनको दिन बेलुका जब लाखबत्ती बल्यो, लाखबत्ती बलेपछि बल्ल त्यो उनको शरीरमा फेरि एउटा कम्पन भयो। और उनले कस्तो गजबको कुरा गरेन् भने, आमा त्यहीँ हुनुहुन्छ, उनले के भनिन् भने, आमा मैले साह्रै ठुलो गल्ती गरेँ, मैले गर्न नहुने काम गरेँ, यति दुःख पाएँ, मैले बाँचुन्जेल पनि सुख दिनँ हजुरलाई, मरेपछि पनि सुख दिनँ, तर मैले जाने बाटो नपाएको भएर मैले यति दुःख दिएको थिएँ, अब म जान्छु, अब म आउँदिनँ, मैले अब फर्किनु पर्दैन, त्यही भएर हजुरले अब मलाई केवल एक गिलास पानी पिलाइदिनुहोस्, हजुरको हातको पानी पिउँछु, त्यस पछाडि म आउँदिनँ भनिन्। पानी पिइन्, गइन्, त्यो उनलाई छ्याङ्ग भयो। त्यस पछाडि आज यो 3 वर्षको अन्तराल छैन त्यस्तो केही पनि। त्यो के हो त भन्दा बकैदा भागवतले प्रेतहरूको उद्धार गर्छ क्या। अरू यस्तो अरू 2-3 वटा उदाहरण मैले आफैले भोगेको छु सप्ताहहरूमा। हुन्छ भागवतले कल्याण। दुर्गति परेकाहरूका लागि सविधि कसैले कर्म गर्छ भने नि हुन्छ कल्याण। भागवत त्यहाँ जरुरी के भने भागवतको पाठ चाहिँ राम्रो हुनुपर्छ, वक्ताहरू नियममा बसेको हुनुपर्छ, अनि श्रोताहरूले पनि नियमपूर्वक सुनेको हुनुपर्छ, खाइपियाई इत्यादि सबै कुरा एकदम विधिपूर्वक हुनुपर्छ। यति भयो भने दुर्गतिमा परेका कोही छन् भने पनि कल्याण ग्यारेन्टेड हुन्छ। कैयौँ प्रमाण, डाक्टर राजेन्द्र दासजी महाराजजी मलुक पीठाधीश्वर, उहाँले पहिलो कथामै प्रेतहरूको उद्धार गरेको उहाँले अहिले पनि भन्नुहुन्छ। उहाँ अहिले पनि उहाँको शरीर छ, बडा विद्वान हुनुहुन्छ, भागवतका विश्वव्यापी रूपमा भागवतका प्रसिद्ध कथावाचकहरूमध्ये एक हुनुहुन्छ, एकदम असाध्य विद्वान जोगी हुनुहुन्छ होइन, तर PhD doctor हुनुहुन्छ, असाध्य विद्वान हुनुहुन्छ। उहाँले भन्नुभएको स्वामी अखण्डानन्द सरस्वती, उहाँको शरीर छैन, उहाँले प्रेतसँग बोलेर पाठ सुनाउँदै बोलेर प्रेतको उद्धार गर्नुभएको प्रसङ्ग। नेपालमै पनि अरू हामीलाई पढाउँदाखेरि प्राध्यापक आदरणीय प्राध्यापक दुर्गा दाहाल गुरुजीले उहाँले खुद आफ्नो आँखादेखि प्रेतको उद्धार भएको मैले देखेको छु बाबु, मेरो पिताजीले पनि गर्नुभएको थियो, उहाँले भन्नुभयो। कैयौँ यस्ता कार्यक्रमहरू हुन्छन्, अहिले पनि हुन्छन्। त्यही भएर निष्ठा हुनु पर्यो के त्यो क्रूराह पिशाचा इव निर्दयाश्चय, पिशाच भएर पनि कल्याण हुन्छ हजुर, दुर्गति परेको भए पनि कल्याण हुन्छ। ब्रह्मस्व पुष्टा व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। त्यस्ता सबैको कल्याण गर्छ। कुनै प्रमाण छ? प्रमाण त छ। के छ त? आउनुहोस् एक मिनट, हामी एकैछिन भजन एउटा सुनिहाल्छौँ अनि त्यस पछाडि कथा प्रसङ्गमा हामी फेरि लाग्नेछौँ। सच्चिदानन्द भगवान की, राधा रमण भगवान की।
आउनुहोस्, एउटा मधुर भजन छ, यो भजनमा हामी रम्नेछौँ, त्यस पछाडि अनि फेरि कथा सुन्नेछौँ। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा
समाती।
राधा कृष्ण दुईजना साथी, राधा कृष्ण
दुईजना साथी,
खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। राधिकाले उनीको माला, राधिकाले उनीको कृष्णजीको गलैमा झलला, कृष्णजीको गलैमा
माला, झलला,
कृष्णजीको गलैमा झलला, हरि कृष्णजीको गलैमा
झलला।
सबैले तालीको सेवा गर्दै हरि बोल। बिर्सियौ कि दै चोरी खाको, बिर्सियौ कि दै चोरी यशोदाले लट्ठीले हिर्काको, यशोदाले लट्ठीले
खाको, हिर्काको।
बिर्सियौ कि दै चोरी खाको, बिर्सियौ कि
दै चोरी खाको,
यशोदाले लट्ठीले हिर्काको, यशोदाले
लट्ठीले हिर्काको।
कृष्णजीका धेरै छन् गोपिनी, कृष्णजीका
धेरै छन् गोपिनी,
यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा वृन्दावन
छोपिनी।
कृष्णजीका धेरै छन् गोपिनी, कृष्ण
जीका धेरै छन् गोपिनी,
यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा
वृन्दावन छोपिनी।
हरि बोल। कृष्णजीको बाँसुरी बाजा, कृष्णजीको
बाँसुरी बाजा,
त्यही तालैमा नाचेकी राधिका, त्यही तालैमा नाचेकी
राधिका।
कृष्णजीको बाँसुरी बाजा, कृष्णजीको
बाँसुरी बाजा,
त्यही तालैमा नाचेकी राधिका, हरि त्यही तालैमा
नाचेकी राधिका।
राधा कृष्ण दुईजना साथी, राधा कृष्ण
दुईजना साथी,
खेल्न जान्थे हातैमा समाती, खेल्न अन्ते।